दर्शकहरू, यो भिडियो निहालेर हेर्नुहोस् त। पुरै शरीरभरि फैलिएको यो अत्यन्तै डरलाग्दो एउटा रोग, शरीरमा अस्वाभाविक रूपमा बढ्ने किलोइड्स भनिन्छ यसलाई। पाँचथर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 10 साबिक याङनाम 5 बस्ने शरद प्रसाद केरुङ र मनमाया केरुङको ज्येष्ठ सुपुत्र 30 वर्षीय विशाल केरुङको यो समस्या आज तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। शरीरमा सानो सानो मासुको भाग बढ्दै बढ्दै अत्यन्तै ठुलो भयानक अवस्था लिएको छ अहिले। यो समस्या विगत 10 वर्षदेखि पीडामा हुनुहुन्छ। यो समस्या भोगिरहनु भएको छ विशाल केरुङ। जीवनको उर्वर समयमा केही गर्ने अत्यन्तै उर्वर समयमा अत्यन्तै ठुलो एउटा जटिल रोगबाट ग्रसित हुनुहुन्छ। अनेकौं सपना, अनेकौं उद्देश्यहरू थिए विशाल केरुङका, तर ती सबै सपनाहरूमाथि तुषारापात परेको छ यतिखेर। र आफूसँग भएको जायोजेथा सबै उपचारमा खर्च भइसकेको छ। अत्यन्तै कमजोर आर्थिक अवस्थाको उक्त परिवारमाथि यतिखेर अत्यन्तै जटिल समस्या परेको छ। घरको जेठो सन्तान, घर परिवारको रेखदेख गर्नुपर्ने जिम्मेवारी, तर आफै नै एउटा जटिल समस्यासँग यतिखेर जुधिरहेका छन् विशाल केरुङ। हाल शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा उपचार गराइरहेका छन्। कमजोर आर्थिक अवस्थाको विशाल केरुङ यतिखेर तपाईँ हामीमाझ जीवनको भिख मागिरहनु भएको छ। तपाईँको एक एक सहयोगको अपेक्षा गरिरहनु भएको छ यतिखेर। त्यसैले कुनै पनि मठ, मन्दिर, देवस्थल र देवालयहरूमा धाएर पुण्य मिल्दैन। पुण्य त जब मिल्छ, जतिखेर मिल्छ, तपाईँ कुनै पनि पीडामा रहेका, अभावमा रहेकाहरूलाई सानो सानो सहयोग गर्नुहुन्छ। थोरै थोरै भए पनि तपाईँले अरूलाई हँसाउने कोसिस गर्नुहुन्छ। हो, त्यहाँबाट मिल्ने सन्तुष्टि, त्यहाँबाट मिल्ने पुण्य तपाईँ जीवनमा कहीँ पाउन सक्नुहुन्न। विनम्र आग्रह गर्न चाहन्छौँ कि विशाल केरुङको लागि कृपया एकचोटि तपाईँले मुठी खोलिदिनुहोला। आफ्नो तर्फबाट जति सक्दो सहयोग गर्नुहोला। सकिन्छ सहयोग गरौँ, सकिन्न यो भिडियोलाई सक्दो सेयर गरेर लाखौँ शुभचिन्तक दयालु मनहरूसम्म पुर्याउनका लागि प्रयास गरिदिनुहोला। हामी यही अनुरोध गर्छौँ र विशाल केरुङसँग यो समस्या कहिलेदेखि कसरी र पछिल्लो अवस्था के कस्तो छ यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। अबको पालोमा उहाँसँग गरिएको कुराकानी अबको पालोमा जोड्छौँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभी र महाकुलुङ टिभीमा हामीलाई यतिखेर एकैसाथ हेरिरहनु भएको छ। उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, विभिन्न प्रकारका सामग्री, विभिन्न प्रकारका र विभिन्न विषयवस्तुसँग सम्बन्धित सामग्रीहरू यहाँहरूमाझ निरन्तर पस्किरहेका छौँ। यसै क्रममा हामी अलिक बढी सामाजिक विषयवस्तुहरूमा अलिक बढी दुःख, क्रन्दन, रोदन, पीडा, व्यथाहरूको सामग्रीहरू अलिक बढी प्रस्तुत गर्दै आइरहेका छौँ। यो हाम्रो एउटा कर्तव्य पनि हो र दायित्व पनि हो। समाजमा बढिरहेका ती दुखी, गरिब, रोगी, बिरामी, पीडितहरूको आवाजलाई आम दर्शक श्रोताहरू समक्ष, विशेषतः सहयोगी मनकारीहरू समक्ष प्रस्तुत गर्नु, पुर्याउनु हाम्रो एउटा जिम्मेवारी र दायित्व पनि हो। र पुर्याए बापत थोरै भए पनि बिरामीहरू अथवा थोरै भए पनि दुखिरहेको घाउमा, चहराइरहेको घाउमा थोरै भए पनि मलमको काम हुनेछ र दुखिरहेको र झरिरहेको आँसुलाई थोरै भए पनि पुछ्ने कोसिस हुनेछ यो हाम्रो प्रयासले भन्ने हामीले अपेक्षा लिएका छौँ र अहिलेसम्म यही उद्देश्यले नै यस्ता सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। मैले धेरै भूमिका नबाँधिकन आज पनि एउटा त्यस्तो दर्दनाक सामग्री, एउटा अत्यन्तै दुःखदायी सामग्री यहाँमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ 30 वर्षीय विशाल केरुङ, जो फिदिम नगरपालिका वडा नम्बर 10 याङ्नाम निवासी हुनुहुन्छ। विगत लामो समयदेखि शरीरको पुरै भागमा मासु बढ्ने किलोइड्स एउटा समस्याबाट ग्रसित हुनुहुन्छ। शरीरको पुरै भागमा एक प्रकारले चाहिँ मासु बढेर अत्यन्तै यतिखेर तनाव अवस्थामा हुनुहुन्छ। भर्खर 30 वर्षको हुनुहुन्छ। वृद्ध बुबा आमाको सहारा एक युवा तपाईँ हामीमाझ अत्यन्तै जटिल समस्या लिएर एउटा सहयोगको याचना गर्दै आउनु भएको छ। यस अर्थमा हामीले हाम्रो तर्फबाट उहाँको थोरै भए पनि आवाजलाई बुलन्द गर्दा, आवाजलाई यहाँ जस्ता सहृदय महानुभावहरू समक्ष पुर्याउँदाखेरि थोरै भए पनि उहाँमाथि एहसास मिल्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। उहाँको समस्या कस्तो, कहिलेदेखि र अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ अथवा उपचारको क्रम कहाँ पुग्दैछ भन्ने कुराको बारेमा उहाँसँग जानकारी लिनेछौँ। म मेरो अतिथि बिशाल केरुङ यतिखेर हामीसँग फ्रेममा हुनुहुन्छ। विशाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ तपाईँको पछिल्लो अवस्था?
पछिल्लो अवस्था अहिले यतै हो, उपचार क्रमहरू भइरहेछ अहिले चाहिँ हैन। तत्कालीन काठमाडौँको महाराजगञ्ज स्थित टिचिङ हस्पिटलमा चाहिँ अहिले उपचार भइरहेको छ हैन।
हजुर हजुर
उपचार क्रमहरू अब भइरहेको छ। अब अहिले तत्कालीन चाहिँ अब के छ भन्दाखेरि अलिक लामो समय लाग्ने भएकोले यसले चाहिँ बिस्तारै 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 गर्नुपर्छ भनेर डक्टरहरूसँग सरसल्लाह भइरहेछ।
हजुर।
डक्टरहरूले पनि त्यो सल्लाह गरेका छन् अनि अलिक लामो समय लाग्छ भनेर चाहिँ कुरा गरेका छन् डक्टरहरूले।
ए भइरहेछ है।
हजुर, काठमाडौँ आएको मङ्सिरको 11 गते, लगभग 1 महिना 1.5 महिना लाग्यो।
कहिले आउनुभयो काठमाडौँ चाहिँ? मङ्सिरमा। हजुर हजुर। उपचार चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो तपाईँले?
उपचार त अब भर्खरै पहिलो अपरेसन भनेको यो पुसको 6 गते भयो, आज ठ्याक्कै 2 हप्ता भयो होइन।
हजुर हजुर,
अनि आज पनि अब हस्पिटल पुगेर आएको होइन। अब हप्तामा एकचोटि सुई लाउने कामहरू भइरहेछ।
भइरहेछ है। ओके, अलिकति अब त्यो समस्या कहिलेदेखि सुरुवात भयो, कहिलेदेखि थाहा पाउनुभयो, अलिकति त्यसको बारेमा जानकारी गराउन, किनकि तपाईँको एक प्रकारले अत्यन्तै हेर्दाखेरि पनि निकै अब डरलाग्दो अनपेक्षित तरिकाको समस्या देखिन्छ होइन। अलिकति जानकारी गराउन, जस्तै कहिलेदेखि यस्तो खालको समस्या देखा पऱ्यो हजुरको?
यो समस्या चाहिँ देखा परेको लगभग 10 वर्ष भयो होइन।
हजुर
अब अगाडि सुरुवातमा यसको लक्षण चाहिँ अब मसिनो डन्डीफोर जस्तो निस्क्यो सुरुवातमा, अनि त्यसले चाहिँ अलिकति व्यवस्था गरे जस्तो, किनभने अब डन्डीफोर जस्तो मसिनो आएपछि त त्यो पाकेपछि अब त्यो आफै हट्छ होला भन्ने खालको एउटा थियो होइन।
हजुर
तर त्यो चाहिँ के भन्दाखेरि मेरो चाहिँ एउटा समस्या मासु बढ्ने समस्या रहेछ। त्यो समस्याले गर्दाखेरि चाहिँ पछिल्लो समयमा त्यही डन्डीफोर जस्तो निस्किएको मसिनो बिबिराहरू नै चाहिँ ठुलो भएर होइन मासुमा परेर मासु बढ्ने क्रम त्यसरी भएको हो।
हजुर
अनि पछिल्लो समयमा अब के हुन्छ त यसको भनेर चाहिँ उपचार गर्ने क्रम पनि मैले सोचेँ। त्यसपछि उपचारको लागि म सदरमुकाम फिदिमतिर पनि झरेँ होइन। अनि त्यहाँनिर अब गत आयुर्वेदिक पसलदेखि अब मैले केही औषधि, खाने औषधिहरू लिएँ, त्यो औषधि ठिक भएन।
हजुर हजुर
अनि पछि बिर्ता मोडतिर झरेर त्यहाँ खाने औषधि लिएँ, त्यहाँदेखि पनि भएन। नभएपछि अब पछि चाहिँ फेरि झापा दमकमै चाहिँ अब होइन अपरेसन पनि गरेँ मैले, तर त्यो पनि सक्सेस भएन।
हजुर हजुर
अब नभएपछि चाहिँ अब के छ त के हो भनेर चाहिँ बुझ्दै जाँदाखेरि पछिल्लो समयमा खासमा यो चाहिँ अब सुरुवातमा चाहिँ मसिनो हुँदै चाहिँ यसले इन्जेक्सन लगाइयो भने चाहिँ निको हुने रहेछ, पछि ठुलो भइसकेपछि चाहिँ अलिक गाह्रै हुने रहेछ होइन। अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ अब भर्खर भर्खर मात्रै त्यो थाहा पाइरहेको छु मैले होइन।
हजुर हजुर
अनि अब तत्कालीन त्यही हो, अब चाहिँ अब फाइनली राम्रै तरिकाले उपचार गरौँ भन्ने हो, तर अलिक समय लाग्दो रहेछ, अलिक गाह्रै हुँदो रहेछ यसलाई उपचार गर्न चाहिँ।
हजुर हजुर। यो चाहिँ ठ्याक्कै देखिन थालिएको चाहिँ कति वर्ष भयो?
देखिन थालेको पनि त्यही 10 वर्ष नै हो।
हजुर, पहिला पहिला मसिनो थियो त्यो बेला।
मसिनो थियो होइन, मसिनो थियो। अनि पछिल्लो समयमा चाहिँ अब खासै यो बढ्न थालेर ठुलो भएको त त्यति धेरै भएको छैन, त्यस्तै 3देखि 4 वर्ष हुँदैछ होइन।
हजुर
अलिक बढेर ठुलो भएको चाहिँ। अनि अहिले चाहिँ अब त्यसरी बढिरहेछ, बढ्ने क्रम जारी नै छ होइन।
हजुर हजुर।
अनि यसको
यसले चाहिँ तपाईँलाई एक प्रकारले शरीरमा यो अस्वाभाविक रूपमा बढिरहेको यो जुन मासु बढ्ने समस्या, किलोइड्सको समस्याले ग्रसित हुनुहुन्छ, जस्तै यसले अब पक्कै यहाँलाई एउटा असहजता त पक्कै हुन्छ होइन, कस्तो फिल हुन्छ अहिले चाहिँ तपाईँलाई?
असहज त हुन्छ नै, किनभने अब कुनै समयमा के हुन्छ भन्दाखेरि विशेष गरी त अब यो बढी चिलाउँछ, बढी चिलाउने गर्छ होइन। अब यता यो भाग र यो भागमा मात्रै पहिला सुरुवातमा थियो, अब अहिले आएर यहाँनिर यहाँ छातीतिर पनि छ होइन।
हजुर हजुर
अनि बढी चाहिँ समस्या भनेको त्यही चिलाउने हो। अनि दोस्रो भनेको चाहिँ कहिलेकाहीँ पाक्ने गर्छ कहिलेकाहीँ पाक्ने गर्छ, भित्रबाट पाक्छ, अनि पाकेर हप्ता दिन अब 10 दिन 2 हप्तामा अब त्यो पाकेर फुटेर बाहिर आउँछ, पुरै पिपहरू निस्किन्छ होइन।
हजुर। हजुर हजुर,
अनि त्यति बेला चाहिँ धेरै गाह्रो हुन्छ, किनभने दुख्छ, अब सुत्नलाई पनि अलिक अप्ठ्यारो, अलिक पनि असहजै छ होइन।
गाह्रो हुन्छ। हजुर,
र पनि अब के छ भन्दाखेरि अलिक ठोकियो भने चाहिँ धेरै दुख्ने, धेरै दुख्छ, मुटु छुने गरी दुख्छ होइन।
धेरै दुख्छ है। हजुर हजुर।
अनि गाह्रो छ। अनि त्यो पाक्ने बेलामा हो दुख्ने, अरू बेला त खासै त्यस्तो समस्या हुँदैन, बस चिलाउने मात्रै हो।
ए हजुर। याङ्नाम निवासी हुनुहुन्छ, परिवारमा को को हुनुहुन्छ, कतिजना?
परिवारमा हामी अहिले चाहिँ 6 जना छौँ। बाउ चाहिँ हुनुहुन्न होइन, बाबु बितेको चाहिँ लगभग 12 वर्षै भयो बाउ बितेको चाहिँ।
हजुर। ए आमा हुनुहुन्छ, दाजुभाइ बहिनी?
आमा हुनुहुन्छ, भाइहरू 2 जना छन्, अनि बहिनी पनि 2 जना हो। अनि म चाहिँ घरको जेठो होइन, अनि घर परिवार पनि सम्हाल्नु पर्ने, अब यस्तै छ।
हजुर हजुर। ए अब घर परिवार सम्हाल्नुपर्ने, घरको जेठो पाको आमा मात्रै हुनुहुन्छ, बुबा पहिल्यै परलोक भइसक्नु भएको छ। अब घरको एउटा जेठो सन्तान, जेठो एउटा अभिभावकको एउटा जिम्मेवारी पुरा गर्नुपर्ने अवस्थामा चाहिँ आफै एउटा यो खालको समस्याबाट ग्रसित हुनुहुन्छ विगत 10 वर्षदेखि होइन। अब यसले गर्दाखेरि कुनै प्रकारको कामहरूदेखि लिएर अरू नै अब केही अब गर्न सक्नुभएको अहिले छैन होइन? पछिल्लो समय के के गर्दै हुनुहुन्छ?
खासै अब त्यस्तो त छैन, तर पनि म रोगले ग्रसित हुँदा पनि म बाहिरतिर कामहरू चाहिँ गर्थेँ, किनभने परिवारको गरिरहन्थेँ।
ए गरिरहनु।
मैले छोडेको, काम गर्न छोडेको भनेको चाहिँ लगभग कति 6 महिना जस्तो भयो होला होइन, 6-7 महिना भयो मैले छोडेको।
ए भनेपछि त्योभन्दा अगाडि पनि बिचमा काम चाहिँ गरिरहनुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ बिचमा म काम गरिरहन्थेँ। मैले छोडेको त्यही चैतबाट छोडेको हो होइन।
हजुर।
अनि काम
ए भनेपछि जस्तै अब यसरी नर्मल्ली अब लुगा लगाएर हिँड्दाखेरि चाहिँ खास त्यस्तो समस्या जस्तो देखिँदैन होइन? विशेषतः अब लुगा फुकालिसकेपछि चाहिँ शरीरभित्रको एउटा भाग हो यो, शरीरभित्रको समस्या हो होइन? त्यसले गर्दाखेरि झट्टै हेर्दाखेरि त्यस्तो समस्या जस्तो त देखिन्न, तर विशेष लुगा फुकालिसकेपछि चाहिँ बढी त्यो देखिन्छ होइन? त्यो नै हो। हजुर।
त्यो त्यस्तो देखिन्छ। अब खासै कपडा लगाइएको हुन्छ होइन, अनि कपडा पनि अब एकदम फिटिङ टाइट चाहिँ लाउन मिल्दैन अलिक होइन, खुल्ला नै खुल्लै लाउनुपर्छ।
त्यसले गर्दाखेरि हजुर, खुल्ला खुल्लै खुल्ला खुल्ला लाउनु पऱ्यो।
अनि त्यो अलिक टाइट लगायो भने पनि त्यहाँनिर पुरै टाँसिने हुन्छ, समस्याहरू हुन्छ क्या।
हजुर,
अनि त्यही भएर चाहिँ अलिक खुल्लै कपडाहरू लाउँछु म चाहिँ।
लाउनुपर्छ है।
हजुर।
हजुर हजुर। दर्शकहरू, तपाईँले हेरिरहनु भएको छ अत्यन्तै एउटा कारुणिक, अत्यन्तै एउटा दर्दनाक र जो साँच्चीकै अस्वाभाविक रूपमा शरीरमा बढेको मासुको कारण अहिले अत्यन्तै तनावमा हुनुहुन्छ बिशाल केरुङ। भर्खर 30 वर्षको मात्रै हुनुहुन्छ। जीवनमा असङ्ख्य सपनाहरू, उद्देश्यहरू थिए होलान्, तर ती सपनाहरूमाथि अहिले तुषाराघात परेको छ। यतिखेर उपचारको क्रममा अहिले शिक्षण अस्पताल काठमाडौँ महाराजगञ्जमा आउनुभएको छ। अब अहिलेसम्म उपचारको लागि कति जति खर्च गरिसक्नुभयो?
उपचारको लागि अहिलेसम्ममा त्यही जमानामा त्यो 1 लाख जस्तो खर्च हुँदै होला होइन।
हजुर
अब अनि अब अझै बाँकी नै छ, धेरै बाँकी नै छ होइन।
हजुर, एकदम।
अब खर्च त लाग्छ नै, निकै धेरै लाग्छ।
के भन्नुहुन्छ जस्तै डाक्टरहरूले चाहिँ अब कहिलेसम्ममा यो ठिक हुन्छ, कति जति नर्मल्ली यति भए चाहिँ यो समय अवधि र यति जति खर्च भए चाहिँ यो समस्या ठिक हुन्छ भन्ने हुन्छ, अथवा यसको अपरेसन अथवा मासु काटेर फाल्नुपर्ने हुन्छ कि अथवा इन्जेक्सन मात्रै, के भन्ने हुन्छ डाक्टरहरूले चाहिँ?
यो चाहिँ अब अहिले त अब बढ्दो छ होइन, ठुलो भएको कारणले गर्दा यसलाई चाहिँ अब पुरै अपरेसनै गर्नुपर्ने हो।
हजुर
र अपरेसन पनि कसरी गर्ने भन्ने पनि अब डक्टरहरू पनि उनीहरू बिचमा सरसल्लाह भइरहेको छ होइन।
हजुर
अनि यो तत्कालीन चाहिँ अब गर्न मिल्दैन, अलिक गाह्रै हुन्छ। अब एकतिर घाउ काटेर यो ठुलो घाउलाई त अब निको होला, फेरि यो जुन यो भाग र यो भाग त ठुलै अब मेजर अपरेसनै गर्नुपर्ने हो।
हजुर
जब काटेर फालेपछि चाहिँ त्यो त्यहाँबाट निस्केपछि चाहिँ फेरि यता तल यो फिलाको मासु चाहिँ काटेर फेरि माथि टाल्नुपर्छ भन्ने खालको कुराहरू भएको छ।
हजुर। ए हजुर,
अनि फेरि तल मासु यो जुन फिलाको मासु काटेर माथि टालियो भने माथि त निको होला अरे, फेरि समस्या तलको समस्या हुन्छ, तल पनि हुन्छ भन्ने खालको।
फेरि तलको समस्या।
अब अहिले चाहिँ कसरी हुन्छ, अलिक टाइम मिलाएर टाइम लगाएर अलिक लामो समयमा बिस्तारै बिस्तारै अब हतार नगरिकन चाहिँ नआत्तिकन गर्नुपर्छ भनेर चाहिँ भनिरहेको छन् डक्टरहरूले चाहिँ।
ए हजुर हजुर। अब अहिलेसम्म जस्तै तपाईँहरूको पारिवारिक अवस्था, घरको आर्थिक अवस्था चाहिँ कस्तो छ तपाईँहरूको?
घरको आर्थिक अवस्था त कमजोरै भन्नुपर्छ, किनभने अब आफैले गरेर मात्रै हुने होइन, आफूले जति गर्यो त्यति मात्रै हुने हो।
हजुर
अब जुन अब गर्ने मान्छे मैले अनि होइन, अब व्यवहार चलाउनु पर्ने, अनि आमा हुनुहुन्छ, आमाले पनि हुन्छ, भाइहरू पनि छ, भाइहरूले पनि गरिरहेछन् आफ्नो ठाउँमा। मैले पनि गर्दै होइन गर्दैछु, गर्ने नै छु हुन त होइन।
हजुर,
अब अहिले त अब यो त उपचारको लागि अब आइएको छ, अनि आर्थिक अब आफैसँग त अब अरूबाटै होइन केही आर्थिक सहयोगहरू मिलेर नै अब यहाँसम्म म आएको छु।
यहाँ आउनु भएको छ होइन? हजुर हजुर। जीवनमा एउटा नसोचेको एउटा घटना अथवा नसोचेको एउटा यो जुन समस्याबाट ग्रसित हुनुहुन्छ, सपना उद्देश्य के थियो तपाईँको?
सपना उद्देश्य त खासै त्यस्तो चाहिँ थिएन होइन।
तर पनि केही चाहिँ हुन्छ, केही चाहिँ गर्नुपर्छ भन्ने खालको थियो। तर अब बिचमा रोगले गर्दाखेरि चाहिँ अब त्यतातिर खासै त्यति ध्यान भएन क्या, गएन।
गएको छैन है। अहिले चाहिँ जस्तै कस्तो महसुस गर्नुहुन्छ, जस्तै एउटा युवा भर्खर 30 वर्षको जीवनमा अनेकौँ उद्देश्य सपनाहरू छन्, समाजको लागि, राष्ट्र परिवारको लागि गर्नुपर्ने उद्देश्य छ होइन। युवा जोस शक्ति यो बेलाको यो अत्यन्तै उर्वर समयमा एउटा पीडामा हुनुहुन्छ, सहयोगको याचना गरिरहनु भएको छ। अहिलेसम्म धेरैजना सरसहयोगीहरूले एक प्रकारले तपाईँलाई सान्त्वना पनि दिइरहनु भएको छ होइन। के भन्नुहुन्छ अब, कस्तो कस्तो महसुस हुन्छ क्या एउटा जस्तै यस्तो खालको एउटा पीडा हुँदाखेरि, जीवनमा यस्तो खालको समस्या, नसोचेको समस्या भोग्नु पर्दाखेरि कस्तो खालको महसुस हुँदो रहेछ मनमा यतिखेर?
अब यस्तो समस्याहरू आइपर्दाखेरि अब धेरै कुराहरूको चाहिँ महसुस हुन्छ, किनभने अब म अलिक स्वस्थ भइदिएको भए परिवारको लागि होइन, छरछिमेकको लागि, समाजको लागि, राष्ट्रको लागि केही त गर्थेँ होला, केही गर्न सक्थेँ होला भन्ने खालको चाहिँ अब विचारहरू आउँछन् होइन।
यसो
तर पनि केही छैन, म यस्तो रोगले ग्रस्त भए पनि अझै पनि बाँकी नै छ। अब राम्रो तरिकाले भयो भने होइन, जति पनि मैले सहयोग गर्नुभएको छ उहाँहरूको लागि र कोही कसैको लागि म केही अझै पनि गर्नेछु भन्ने आशा छ।
हजुर
यो जस अब जतिले सहयोग गर्नुभयो नि, उहाँहरूको सहयोग गरेको अब जुन सहयोग उहाँहरूले गर्नुभएको जति छ होइन, त्यसले चाहिँ अब खेर नफालिकन राम्रै तरिकाले उपचार होस् म आफैमा पनि भन्न चाहन्छु, किनभने गर्ने पनि छौँ, किनभने योचोटि अब फाइनली तरिकाले नै लागेको राम्रै होस् भनेरै लागि परेका छौँ होइन।
हजुर हजुर
त्यही हो, अब त्यस्तै अब समस्याहरू हुँदा हुँदै पनि अब त्यो बिचबिचमा अब के कस्तो समस्याहरू हुन्छ त्यो आफूले थाहा नहुने रहेछ क्या, भने जस्तो नहुने, सोचे जस्तो नहुने होइन।
हजुर हजुर
तर केही भइदियो भने चाहिँ यदि केही चाहिँ गर्न सक्थ्यो होला भन्ने खालको चाहिँ हुन्छ, एउटा सपना मनमा आउँछ, त्यो कुराहरू चाहिँ हुन्छ।
चाहिँ सपना मनमा त्यो आउँछ है। हजुर दर्शकहरू, तपाईँले देखिरहनु भएको छ बिशाल केरुङ अत्यन्तै एउटा पीडामा हुनुहुन्छ, जो शरीरमा अस्वाभाविक रूपमा बढेको तपाईँले देखिरहनु पनि भएको छ भिडियोमा। यस्तो खालको समस्याबाट ग्रसित हुनुहुन्छ, अहिले उपचारको लागि काठमाडौँ आउनुभएको छ। अब तपाईँलाई सहयोग गर्नको लागि हामीले स्क्रिनमा नम्बरहरू राखेका छौँ, स्क्रिन मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ, एक बैंक एकाउन्ट मार्फत र हामी मिडिया मार्फत सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अफिसियल नम्बर पनि राखेका छौँ र उक्त हाम्रो नम्बरमा सम्पर्क गरेर पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ। हामी एकदमै विनम्र आग्रह गर्न चाहन्छौँ, विनम्र अनुरोध गर्न चाहन्छौँ, यहाँ जस्ता सहृदय महानुभावहरू हुनुहुन्छ र नै अहिले नेपालमा धेरैजना रोगी बिरामी पीडितहरूले नयाँ जीवन पाउनु भएको छ, दुखिरहेको घाउमा मलम बन्नु भएको छ। हामी यहाँहरू जस्ता जो सहृदय महानुभावहरू साक्षात भगवानहरू हुनुहुन्छ, तपाईँहरूप्रति त सदा हाम्रो नमन नै छ। अब अन्त्यमा छौँ, अत्यन्तै पीडामा हुनुहुन्छ। अब सम्पूर्ण सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ र अब विशेष तपाईँ अब विशेष काठमाडौँमा उपचारको क्रममा हुनुहुन्छ, एउटा 30 वर्षीय युवा जीवनमा अनेक सपना हुँदाहुँदै पनि ती सपनाहरूलाई एकातिर पन्छ्याएर आफ्नो स्वास्थ्यको लागि जीवनको भिख मार्नु परेको अवस्था छ होइन। के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगीहरूलाई र जसले हामीलाई यतिखेर हेरेर बसिरहनु भएको छ, सहयोग गर्न चाहनुहुन्छ तपाईँलाई, तपाईँको पीडा देखेर उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भने अब विशेष गरेर होइन, जति पनि मैले सहयोग गर्नुभयो, जति पनि मैले आर्थिक सहयोग गर्नु भने सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर
अनि बाँकी अब जतिले सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्नुहोला होइन। अब प्रत्यक्ष रूपमा अब फोन नम्बरदेखि फोन गरेर अथवा बैंक एकाउन्ट अथवा आइएमई मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। अनि जति पनि सहयोग गर्नु महानुभावहरूले चाहिँ विशेष विशेष म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर
सहयोगी मनहरूमा मेरो लागि अब धेरै दुःख गरेर सहयोग गर्नुहुने अनि सहयोगी मन हुने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँको पनि एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र उपचारको क्रममा हुनुहुन्छ। यहाँलाई चाहिँ यो भिडियो हेरिसकेपछि, यो सामग्री हेरिसकेपछि पक्कै हाम्रो दर्शक श्रोताहरूले सहयोग गर्नुहुनेछ, हामी यही अपेक्षा गर्छौँ। एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र यहाँ स्टुडियोसम्म आएर आफ्नो कुराहरू, विशेषतः आफ्नो पीडाहरू राखिदिनु भयो, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ। नआत्तिनुहोला, तपाईँको समस्याको लागि आम दर्शक श्रोताहरू लाखौँ 3 करोड नेपालीहरू हाजिर हुनुहुन्छ, सबैजना अहिलेसम्म गरी पनि रहनु भएको छ र यहाँको लागि पनि सहयोग गर्नुहुनेछ। यहाँको एकदमै यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ हजुरहरूलाई यहाँसम्म मेरो कुरा राख्ने मौका पाएँ होइन।
हजुर,
अनि विशेष गरी यो फालेलुङ टिभी अनि महाकुलुङ टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र महाकुलुङ टिभीसँग नि। हजुर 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 दर्शकहरू, यहाँहरूमाझ यो सामग्री प्रस्तुत गरिरहँदाखेरि हाम्रो एउटै मात्रै उद्देश्य छ कि यस्तो सामग्री यहाँले धेरैभन्दा धेरै पक्कै हेर्नुहुनेछ र सेयर गर्नुहुनेछ, किनकि तपाईँको एक सेयरले आज एक युवालाई बचाउन सक्छौँ जो तपाईँ हामी माझ सहयोगको याचना गरिरहनु भएको छ। अत्यन्तै पीडामा हुनुहुन्छ, अनेक सपना उद्देश्यहरू हुँदाहुँदै पनि यो पीडाबाट ग्रसित हुनु परेको हुनाले, अत्यन्तै दर्द भएको हुनाले हामी माझ सहयोगको याचना गरिरहनु भएको छ। त्यसैले हामीले उहाँलाई सहयोग गर्नको लागि स्क्रिन नम्बरमा नम्बर राखेका छौँ र त्यही मार्फत सहयोग गर्न सक्नुहुनेछ। र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ र यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला, यही अनुरोध गर्दै यो प्रस्तुतिबाट म राजेन्द्र केरुङ बिदा माग्छु। यहाँको दिन हरेक पल शुभ रहोस्। नमस्ते। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।